गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई फेसबुकमा लाइभ यतिखेर लाइभ स्ट्रिमिङ मार्फत देश तथा विदेशमा दिनेश खबरमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक र हामी दिने विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, समसामयिक आर्थिक सामाजिक राजनीतिक हरेक विषयवस्तुमाथि कुराकानी गर्छौँ र हिजो हामीले बिहान नै भनिसकेका थियौँ अब त्रिपक्षीय चुनावमा चाहिँ सरगर्मी बढ्ने भएको छ। यहाँहरू सबैलाई थाहा छ, वर्तमान महासचिव, कोषाध्यक्ष र सदस्यको बीचमा बडो रस्साकसी हुँदैछ र उद्योग वाणिज्य संघका विभिन्न पदाधिकारीकोमा चाहिँ उम्मेदवारी दिएका यतिखेर उम्मेद्वारहरू हौसिएका छन् र उहाँहरू भन्न थाल्नु भएको छ अब जित कसको होला त। व्यापारीमा एउटा कौतूहलता छ कि वास्तवमा रूपेश सुवार र पुष्प कुँवरको प्यानलको बीचमा कडा प्रतिस्पर्धा होला या तेस्रो प्यानलले बाजी मार्ला, यो भने हेर्न बाँकी छ। किनभने यस विषयमा हामी अझै 2 दिनपछि मात्रै चर्चा गर्छौँ, किनभने उहाँहरूको अन्तिम नामावली आउन अझै बाँकी छ। किनभने तपाईँहरू सबैलाई थाहा छ अझै 2 दिन उहाँहरूलाई चाहिँ फिर्ता गर्ने सम्भावना छ र यो बीचमा चाहिँ फिर्ता हुने सम्भावना पनि बढेर गएको छ। खास गरी तेस्रो प्यानलको सम्भावना ब्याक हुने सम्भावना बढेर गएको छ। यस विषयमा हामी जब अन्तिम नामावली उहाँहरूको प्रकाशित हुन्छ अर्थात् अन्तिम उम्मेदवारी उहाँहरूको फाइनल हुन्छ 2 दिनपछि मात्रै, त्यसपछि मात्रै हामी चर्चा परिचर्चा र बहस गर्छौँ। हामी चुनावमा उम्मेदवारी दिनुभएका जो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग हामी उद्योग वाणिज्य संघको चुनावको विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आजको यो अङ्कमा हामी धनगढी उपमहानगरपालिकाले फेरि एउटा नाटक मञ्चन गरेको छ। यहाँहरू सबैलाई थाहा छ, हामी पछिल्लो समय भण्डाफोर गर्दैछौँ। यस विषयमा रहेर एकैछिनपछि कुराकानी गर्छौँ। तर यतिखेर एउटा म्यासेज आएको छ, यो म्यासेजलाई म रिड आउट गरिहाल्छु, किनभने पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ सेक्युरिटी कम्पनीका नाममा चाहिँ लाखौं रुपैयाँ कमाउने धन्दामा लागे यतिखेर सेक्युरिटी कम्पनीहरू। तपाईँहरूलाई अझ म अवगत गराउँछु, विभिन्न प्राइभेट कम्पनीहरूले चाहिँ यतिखेर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा तत्काल लिएका जो चाहिँ तकमा लिएर चाहिँ जिन्दगीमा चाहिँ उहाँहरूले सम्मान पाउनुभयो। बीसौं वर्ष उहाँहरूले चाहिँ राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ सुरक्षा कर्मचारीको रूपमा काम गर्नुभयो। तर आज ब्याङ्कमा होस् या कुनै पनि होटलमा होस् या देश तथा विदेशमा काम गर्नु पर्यो भने राष्ट्र सेवक कर्मचारी र सुरक्षाकर्मी कर्मचारी भन्दा ठूला यी प्राइभेट कम्पनीलाई बनाइएको छ। यस विषयमा नवराजी बहस गरिदिनु पर्यो भनेर भर्खरै मात्र एकजना व्यक्तिले मलाई मेसेन्जरमा म्यासेज गर्नुभएको थियो भर्खरै 5 मिनट अगाडि। मैले यो म्यासेजलाई वास्तवमै गम्भीरतापूर्वक प्राइभेट कम्पनी कसैको पेवा होइन, किनभने प्राइभेट कम्पनीले राष्ट्र सेवक कर्मचारी अर्थात् देशको सेवा गरेका, निवृत्त भएका र वास्तवमै बीसौं वर्षसम्म तकमा लिएर सम्मान प्राप्त गरेका प्रमाणपत्रहरू के आज बाकसमा थन्काएर बस्नुपर्ने अवस्था यो नेपालमा सिर्जना भएको हो। प्राइभेट कम्पनीको फर्म नलिकन, उहाँहरूले इजाजत नदिकन कुनै पनि ब्याङ्क र होटलमा चाहिँ काम गर्न दिन्न र देश तथा विदेशमा काम गर्नु पर्यो पनि हाम्रो सिफारिसमा मात्रै जानुपर्छ। यो एउटा वास्तवमै सिन्डिकेट हो र यसको विरुद्धमा हामी बोलिरहन्छौँ। यहाँहरू सबैलाई थाहा छ। आजको अङ्कमा हामी कुराकानी गर्छौँ, खास गरी आजको विषय प्रसङ्गमा हामी कुराकानी गर्छौँ र पछिल्लो समय धनगढी उपमहानगरपालिका लगायतका सुदूरपश्चिमका चारवटा नगरपालिकामा चाहिँ क्षेत्रीय शहरी विकास कार्यक्रमको एडिबीको लगानी आएको छ। तपाईँहरू सबैलाई थाहा छ, धनगढीमा चाहिँ 3 अर्ब 18 करोडको लगानी अब फ्रिज हुने सम्भावना बढेर गएको छ। तपाईँहरू सबैलाई मैले आजको यो विषय प्रसङ्ग किन उठाइरहेको छु भने सबैको ध्यान जानुपर्छ, अब नागरिक समाज उठ्नुपर्छ र त्यसै गरी मिडिया उठ्नुपर्छ र आम जनताको हातेमालो बिना यो अब बजेट यदि फ्रिज भयो भने यो दुर्भाग्य हुनेछ। तपाईँहरू सबैलाई थाहा छ, फराकिलो सडक बनाउनु पर्नेछ, फुटपाथ बनाउनु पर्नेछ, त्यसै गरी चाहिँ साइकल लेन र तपाईँको नालीहरू जो चाहिँ ढल निकासका लागि नालीहरूको व्यवस्थापन गर्नुपर्ने, सुन्दर सहर र स्मार्ट सिटीको नारा दिएका हाम्रा मेयर साहबले यो विषयलाई पनि ध्यान दिनुहोस्। आज तपाईँहरू सबैलाई थाहा छ, 50 जनाको जम्बो टोली लिएर यतिखेर चाहिँ भ्रमणका नाममा चाहिँ उहाँहरू चाहिँ हेर्न जानुभएको छ। वास्तवमै यो भ्रमण उपलब्धिमूलक होस् भन्ने आजको हाम्रो विषय हो। खास गरी उहाँहरूको भ्रमणमा 15 लाख जति बजेट खर्च हुँदैछ, तर यो बजेट यदि सही रूपमा सदुपयोग हुन सकेन र वास्तवमै हामीले ल्यान्डफिल साइटको अनुगमन गरे आएपछि यहाँका जनताले यदि त्यसपछि पनि विरोध गरे भने त्यो बजेट बालुवामा पानी खनाउनु बाहेक अरू केही पनि हुँदैन। यसै विषय प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ। क्षेत्रीय शहरी विकासका लागि धनगढी उपमहानगरपालिकाले अहिलेसम्म पनि 1 नम्बर र 2 नम्बरमा हेरेको क्षेत्रमा त्यहाँ विवाद आएपछि वास्तवमै एडिबीको बजेट अब फ्रिज हुने हो कि भन्ने शङ्का लागेको छ र 3 अर्ब 18 करोडको बजेट वास्तवमै धनगढी उपमहानगरपालिकाले यदि ल्यान्डफिल साइटका लागि जमिन दिन उपलब्ध गराउन सकेन भने यो बजेट फ्रिज हुनेछ। आज यसै विषय प्रसङ्गमा 50 जनाको जम्बो टोली लिएर भ्रमणमा निक्लेको टोलीको औचित्य र आवश्यकता के हो, वास्तवमै यो भ्रमण फलदायी होला त, यसै विषयमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग जो चाहिँ विरोध गरिरहनु भयो तर उहाँ चाहिँ भ्रमणमा जानु भएन, किन उहाँ भ्रमणमा जानु भएन त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। वास्तवमै उहाँहरूले धनगढी उपमहानगरपालिकालाई असहयोग गर्न थाल्नु भएको हो या उहाँको विचार के हो, यस विषयमा कुराकानी गर्दैछौँ। स्थानीयवासी जो लामो समयदेखि यो प्रोजेक्ट चाहिँ यहाँ आउनु हुँदैन, फोहोर मैला व्यवस्थापन हाम्रो क्षेत्रमा लागू हुनु हुँदैन र भन्ने विषयमा उहाँले अडान लिएर बसेका एकजना स्थानीय व्यक्ति मानबहादुर विष्ट हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। विष्टजी, यहाँलाई स्वागत छ दिनेश एफएमको तातो बहसमा म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
आराम हुनुहुन्छ विष्टजी?
हजुर आराम छ सर।
तर तपाईँहरूले विरोध गर्नुभयो, तर तपाईँहरूका विरोधका बावजुद पनि उहाँहरू अनुगमनमा निस्किनुभयो। तपाईँ चाहिँ फेरि रिस चाहिँ नाकमै लिएर बस्नुभयो, किन बस्नुभयो?
यो यस्तो सर, हामीले चाहिँ कुनै उहाँलाई चाहिँ त्यो नेतृत्व दिएर हामीले पठाएको होइनौँ होइन। अब उहाँहरूले चाहिँ अब भत्ता दिएर हो कि या कसरी हो, या त्यो सरोकार नभएका व्यक्तिहरू हुन्, अब कसरी लगिरहेको छ, कसलाई कसलाई लगिरहेको छ त्यो हामीले पनि बुझ्न सकेका छैनौँ।
तर तपाईँहरूलाई आज विकास विरोधीको संज्ञा दिनुभएको छ नि त उहाँहरूले मलाई।
हामीले विकास विरोधी, हामी त सर 73 सालबाट हामी चाहिँ विरोध गरिराखेका छौँ। के 73 सालबाट अरू अन्त विकल्प के गर्न सकिएन उहाँहरूले? हामीले विरोध, हामी मात्र विरोधी हो।
तर तपाईँहरू यत्रो प्रोजेक्ट आउँदा तपाईँहरूको टाउको दुखाइ किन भयो भन्नुहोस् त विष्टजी?
त्यो त हामी यहाँका स्थानीय बासिन्दाहरूलाई त्यो यहाँ हामी यस्तो ल्याउँदैछौँ भन्ने कुरा चाहिँ त सार्वजनिक पहिले चाहिँ यहाँ हामीलाई पनि त जानकारी हुनुपर्ने हो कि होइन सर? ल भन्नुहोस् त।
होइन हो, मैले माने मानबहादुर विष्टजी, तर आज उहाँहरू 50 जना जानुभयो, तपाईँ एक दुईजना मात्र बस्नुभयो। तपाईँहरू चाहिँ बार्गेनिङ नमिलेर हो कि तपाईँहरूलाई चित्त नबुझेर हो कि तपाईँहरूको कहाँनिर के कुरा मिलेन? त्यसो भए मुटभरीजीले मिलाउन सक्नु भएन कि तपाईँको मेयर साहब निर्पबहादुर ओडजीले तपाईँलाई फकाउन सक्नु भएन कि सबैजना जानुभयो, तपाईँ एक्लै फस्नुभयो नि, तपाईँ त एक्लै। उहाँहरूले आएर हेरेर आएपछि पास भएपछि के गर्नुहुन्छ तपाईँहरू?
त्यो त त्यो उहाँको व्यक्तिगत कुरा त होइन नि, यो त समाजको कुरा हो। समाजमा कति छन् के त्यहाँ 50 जनाको मात्र यो समाज हो र सर? हामी निस्वार्थ हामी लागेका हो, हामी कुनै स्वार्थमा छैनौँ। अब जो स्वार्थमा भयो उनीहरूको बार्गेनिङ पुरा भयो होला, उनीहरू गयो होलान्, त्यो को को गए, अब योसित सरोकार भयो। अब
तर तपाईँहरू त अल्पमतमा हुनुहुन्छ नि त। अब उहाँहरू हेरेर आइसकेपछि नमुनाको रूपमा तपाईँलाई म भनौँ, उहाँहरूले नेपालगञ्ज हेर्ने भन्नुभएको छ, दाङ हेर्ने भन्नुभएको छ, पोखरामा हेर्ने भन्नुभएको छ, अझ नमुनाको रूपमा त हेटौडा र धनकुटा नै हो। धनकुटाको अनुगमन गरेर आइसकेपछि मैले दार्चुलाका महाकाली नगरपालिकाका मेयर हंसराज भट्टसँग कुराकानी गरेको थिएँ। बडो नमुना छ र प्रभावित क्षेत्र भनेर त्यहाँको बस्तीलाई घोषणा गरेको छ। त्यहाँका सबै जनताको चाहिँ बिमा छ, रोजगारीको ग्यारेन्टी छ, झन्डै उहाँहरूले सयौंजनाको संख्यामा उहाँहरूले रोजगारी पाउनु भएको छ। उहाँहरूको शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुराको व्यवस्था सरकारले गरेको छ। यति धेरै फेसिलिटी र विकासका लागि उहाँहरूलाई एक नम्बर प्रायोरिटीमा राखेको क्षेत्रको रूपमा प्रभावित क्षेत्र छ। त्यस्तै प्रावधान तपाईँहरूका लागि पनि ल्याउँदै हुनुहुन्छ उहाँहरूले। यत्रो ठुलो प्रोजेक्टमा यति धेरै फेसिलिटी र सब्सिडी तपाईँहरूले पाउँदा पनि विरोध गर्नुभयो नि मानबहादुरजी, किन भन्नुहोस् त?
चाहिँ यो फेसिलिटी किन दिइराखेको छ त? पहिला त हामीले यो बुझ्नु पर्यो नि, योभन्दा अगाडि किन दिएन? कि फोहोरका नाममा चाहिँ हामीले फेसिलिटी सबभन्दा हामी निरोगी हुनु पर्यो सर। निरोगी भयो भने हामीलाई त्योभन्दा फेसिलिटीहरू चाहिँ रोगभन्दा तलका हुन्। पहिला निरोगी हुनुपर्छ, आफू स्वस्थ हुनुपर्छ, त्यसपछि आउन् फेसिलिटीहरू।
भने आज यो प्रोजेक्ट फोहोर मैला व्यवस्थापन ल्यान्डफिल साइटको पक्षमा तपाईँहरू हुनुहुन्न, कतिजना हुनुहुन्न मलाई भन्नुहोस् त?
हाम्रो चाहिँ शनिबार त हाम्रो मिटिङै छ सर होइन। यो हजुरहरूलाई पनि हामी निम्तो गर्न चाहन्छौँ, त्यहाँ पनि आउँछौँ, हजुरहरू यो मार्फतबाट पनि निम्तो भएको छ। अब घुम्न लैजाने त कुरा यस्तो सर, 88 वर्षका वृद्धहरूलाई पनि लगेको छ। हेर्नुहोस् के तिनीहरूले चाहिँ त्यो राम्रै काम गरेका छन्
तर यो हेर्नु त हेर्नु राम्रो होइन भने नहेरिकन हचुवाको भरमा गरेको भए तपाईँहरूले टाउको दुखाउनु पर्थ्यो। हेर्नुहोस् मानबहादुरजी, तपाईँ पनि जानु पर्थ्यो। यदि चित्त बुझेन भने हामीलाई चाहिँ राम्रो लागेन भनेर त्यसपछि प्रतिक्रिया दिनु र शुभारम्भमै हामी जाँदैनौँ, हेर्न जाँदैनौँ, म किन जानु, यहाँ नल्याउने भए हामी यहाँ ल्याउँदै नल्याउनु हामीलाई मतलबै छैन, यो किसिमको अडान त तपाईँहरूले राख्नुभयो नि त मानबहादुरजी।
नै। त्यो एउटा कुरो के छ भने सर, जस्तै उनीहरूले भ्रमण लैजानु छ भनेपछि हाम्रो यहाँ विरोध भएका जो ठाउँमा हो, यो जो त्यो सम्बन्धी सरोकार भएका हाम्रा बासिन्दाहरू हुन्, उहाँहरूको बिचमा आएर ल तपाईँहरूले गइदिनु पर्यो भनेर चाहिँ हामीले त्यो एउटा जिम्मेवारी चाहिँ कसैलाई हामीले दिएपछि सुम्पेपछि ल नेतृत्व एउटा कसैलाई दिएर उहाँहरूले त्यसरी पो लैजाने हो त। एक एकजना गरेर खोजेर राति राति त्यो घर घरमा गएर जसका श्रीमानहरू परदेश छन् उनीहरूका नामहरू लेखेर त पनि गइन्, त पनि हिँड, तेरो पनि नाम लेखिया छ, यस्ता प्रलोभन देखाएर भ्रमण लगेर कुनै सफल हुन्छ?
यो गद्दारी कसले गरे त भन्दिनँ न आज नाम त्यसो भए।
अब त्यो गद्दारी चाहिँ त अब थाहा होला नि सर, हजुरहरूले पनि थाहा पाउनु होला, हजुरहरूलाई हिजो
होइन, तपाईँसँग त सल्लाह त निरन्तर नृपबहादुर ओलीले 50औं चोटि तपाईँहरूसँग चाहिँ छलफल गर्नुभएको रहेछ। हेर्नुहोस्, म कहाँ आएको रिपोर्ट भन्दैछु है, तर तपाईँहरूले कुरै मान्नु भएन, हामी चाहिँ मान्दै मान्दैनौँ भनेर भन्नुभयो। कतिपटक त दिनेश एफएमको सार्वजनिक सुनवाई पनि भयो, तपाईँलाई थाहा छ, साझा मञ्च हामीले गऱ्यौँ होइन, तपाईँहरूका पनि भोइसहरू आए, उपमेयर साहब पनि त्यहाँ जानुभएको थियो, तर पनि तपाईँहरूले अडान लिएर बस्नुभयो। यति धेरै अडान लिनुको पछाडिको कारण के हो ठ्याक्कै भन्नुहोस् त मलाई।
हामीलाई चाहिँ त्यो कदाचित हामीलाई चाहिँ त्यो अमान्य छ सर होइन। त्यो 50 जनाको जो जो उहाँहरूले लग्याउन् त्यो त्यसको मात्र होइन, कोही चाहिँ त सुकुम्बासी होलान्, कोही यहाँ
अब अलिकति तातो बस तात्नु भयो है। मैले भ्रमणमा गएको टोलीलाई पनि जोडेँ है त, माइन्ड नगर्नु होला मानबहादुरजी। यतिखेर उहाँको भोइस पनि सुनौ, अब उहाँहरूले पनि के भन्नुहुन्छ। यतिखेर सम्भवतः लाग्छ हामीसँग धर्मराज उपाध्याय हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ र सँगै त्यहाँ चाहिँ अन्य व्यक्तित्वहरू हुनुहुन्छ भ्रमणमा, उहाँहरूलाई पनि welcome गर्छु। यतिखेर जुवारी चल्दैछ र वास्तवमै ल्यान्डफिल साइटको व्यवस्थापन गर्नुपर्ने नगरपालिकाको दायित्व यतिखेर धर्मराज उपाध्याय हुनुहुन्छ। उपाध्यायजी,
हजुर हजुर, नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ दिनेश एफएमको तातो बसमा। यतिखेर कहाँ पुग्नुभयो तपाईँहरू भ्रमणमा?
ए धन्यवाद हजुर। हामी अहिले चाहिँ यो पाल्पाबाट अब वालिङ पोखरा पुगेको छैन, वालिङ पुग्दैछौँ है।
अब आज पोखरा गएर हेर्नुहुन्छ त्यसो भए होइन?
हजुर।
तर मानबहादुरजीले तपाईँहरू चाहिँ रातारात गएर किडन्याप गरेर लग्नुभयो भन्ने आरोप लाउनुभयो नि त। मानबहादुरजी पनि हामीसँगै टेलिफोनमा हुनुहुन्छ।
ए किडन्याप गरेर लग्नुभयो भन्नुभयो।
रातारात जसका श्रीमान घरमा छैनन् तिनलाई बोकेर लग्नुभयो रे, जो वृद्ध 80 वर्षका छन् तिनलाई बोकेर लग्नुभयो, यो भ्रमणको औचित्य छैन भनेर मानबहादुरजीले भन्नुभयो।
त्यो त अब जो भ्रमण जानुभएको छ उहाँहरूलाई सोद्धाखेरि थाहा होला होइन, अब कसरी लग्यो भने हामीले त्यो भन्नु।
अब त्यसो भए त्यहाँ को हुनुहुन्छ? बोहराजी हुनुहुन्छ, विष्टजी हुनुहुन्छ, को हुनुहुन्छ दिनुहोस् त।
यहाँ विष्टजी हुनुहुन्छ, कृष्णबहादुर विष्ट।
ल कृष्णबहादुर विष्टजीलाई दिनुहोस् टेलिफोन, अब हामी कुराकानी गरौँ उहाँसँग।
हस् हस्।
हेलो
कृष्णजी नमस्ते, यहाँलाई स्वागत छ। म नवराज धानुक बोल्दैछु दिनेश एफएमको तातो बसबाट।
हजुर नमस्कार। हजुर
तपाईँ भ्रमणमा जानुभएको छ होइन, तर मानबहादुरजीले हामीलाई तातो बसमा भन्दै हुनुहुन्छ किडन्याप गरेर लगे विष्टजीहरूलाई, बोहराजीहरूलाई, भण्डारीजीहरूलाई सबैलाई भन्ने आरोप लाउनु भयो नि त। उहाँ त पनि हामीसँगै टेलिफोनमै हुनुहुन्छ। खास तपाईँहरू यतिखेर पाल्पा वालिङभन्दा अगाडि गइसक्नु भएको रहेछ, पोखरा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो भ्रमणको औचित्य के छ ठ्याक्कै भन्नुहोस् त।
हामी त्यहाँ के छ कसो बुझ्ने हो हजुर पहिला होइन, बुझेर अनि गर्ने बनाउने नबनाउने भन्ने कुराहरू त बुझिसकेपछि हुने हो हजुर।
आहा, तर मानबहादुरजीलाई तपाईँहरूले लग्न सक्नु भएन नि, फकाउन सक्नु भएन नि त कृष्णजी।
कसो हजुर?
मानबहादुर विष्ट लगायतको छन् नि मल्लजीहरूलाई त तपाईँहरूले लग्न सक्नु भएन नि त।
हजुर उहाँ जान चाहनु भएन, जानुहुन्छ होला, अर्कोमा केही भएन फरक।
मानबहादुरजी तपाईँलाई त अर्को पटक लगेर जाने भन्नुभयो नि त उहाँले।
हजुर, हामीले सर सबै कुरो बुझेर हो हामी विरोधमा उत्रेका, हामीले कहीँ जानु पनि छैन, हामी जानु पनि छैन, हाम्रो विरोध जारी नै रहनेछ सर, होइन? अब हाम्रो कृष्ण विष्टजीले पनि उहाँकै नेतृत्वमा हाम्रो कुनै पनि ठाउँमा हामी भ्रमण नजाने भनेर हामीले चाहिँ यहाँ चाहिँ माइनोरिटीमा चाहिँ हामीले
तर तपाईँहरूले नै संयोजक बनाएको होइन कृष्ण विष्टजीलाई। योभन्दा पहिले सङ्घर्ष समिति संयोजक रूपमा चाहिँ कृष्ण विष्टलाई अगाडि सार्नुभयो, अहिले आएर तपाईँहरू ब्याग हट्नुभयो फेरि।
होइन, उहाँ ब्याग हट्नु भएको, हामी ब्याग हटाएनौँ।
कृष्णजी तपाईँ ब्याग हट्नुभयो त्यसो भए होइन, तपाईँहरू नगरपालिकासँग मिल्नुभयो भन्ने आरोप लाउनुभयो त्यसो भए उहाँले।
हजुर होइन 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 हजुर, ब्याग भए होइन, ब्याग भएको छैन, हामी पनि आज विरोधमै हो हजुर, तर सही के हो भन्ने बुझेर अनि विरोध गर्ने हो त्यतिकै।
अनि एकातिर विरोध पनि गर्ने, अर्कोतिर भ्रमण पनि गर्ने, कस्तो हो कृष्णजी यो?
होइन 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 होइन, नबुझिकन के विरोध गर्ने भने
आहा,
पहिला बुझौँ अनि गरौँ। वास्तवै खराब हो भने विरोध गरौँ, खराब होइन भने किन विरोध गर्ने भन्ने।
भने यो भ्रमणको औचित्य के हो त ठ्याक्कै भन्नुहोस् त। तपाईँहरू जसरी भ्रमणमा निक्लिनु भएको छ नि, मानबहादुरजीहरूले भन्दै हुनुहुन्छ कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ भन्दै हुनुहुन्छ, तपाईँहरू हेर्न जानु भएको छ, यसको औचित्य के हुन्छ ठ्याक्कै?
हजुर
ल्यान्डफिल साइट त्यसो भए तपाईँहरू क्लियर गर्न सक्नु होला यसपटक हेरेर आएपछि?
त्यो त हेरेर आइसकेको छ अन्त हजुर।
तपाईँ 40-50 वर्षका बुढा बुढा लगेर जानु भएको छ भन्ने आरोप पनि लाउनु भयो नि त उहाँले, 60-70 वर्षका किडन्याप गरेर लग्नु पर्यो तपाईँहरूले।
हामी त्यो त आरोप मात्रै हो, खालि किन्ने कसलाई सबै आफ्नो स्वेच्छाले पनि गएका है। सबै आफ्नो स्वेच्छाले आफू बुझ्नु जान्छु भनेर आएका छन्, सबै स्वेच्छाले आएका छन्।
यो भ्रमण फलदायी बन्छ त्यसो भए कृष्ण विष्टजी?
हुन्छ होला हजुर सधैँ।
कसरी हुन्छ होला? तपाईँहरू आज पोखरामा हेर्नुहुन्छ, भोलि गएर हेटौडा हेर्दै हुनुहुन्छ, त्यसै गरी तपाईँहरू धनकुटा जाँदै हुनुहुन्छ। धनकुटा सबैभन्दा नमुना हो है, धनकुटा र हेटौडा फेरि यो हेर्न नमिल्नु होला।
हजुर हजुर हजुर, त्यही नमुना हो भने होइन, वास्तवै राम्रो छ भने किन नबनाउनु तिमी भने सर।
भने त्यो हेरेर आएपछि यदि कार्यान्वयन गर्नुपर्ने अवस्था आएपछि धनगढीमा पनि कार्यान्वयन गर्न तपाईँहरूको भूमिका हुन्छ होइन त्यसो भए?
हुन्छ हुन्छ हजुर।
मानबहादुरजी, उहाँहरूले हेरेर आएपछि कार्यान्वयन गर्ने भन्नुभयो नि त।
हजुर, त्यो त सर यस्तो हो, अब उहाँले कार्यान्वयन गरेर यहाँ कार्यान्वयन हुनेवाला पनि छैन। उहाँकै मात्र यो बसाइको ठाउँ होइन, यहाँ हजारौँ मान्छे छन्, हजारौँ घरहरू छन्, होइन? त्यो चाहिँ त अब उहाँले कार्यान्वयन गरेर के नगरपालिकाले मान्ने हो र? त्यो यहाँका जनताहरू अरू जनताहरू अरू होइनन्।
तर विरोधका नाममै विरोधै गरिरहनु पर्ने जहिले पनि त्यसो भए मानबहादुरजी,
नराम्रो चिजको लागि त विरोध गर्नु पर्यो नि सर। अहिलेसम्म हाम्रो यो समाजमा के विकास भएको छ? अहिले चाहिँ यो डम्पिङको नाममा
50 जनाले आएर यो सही हो भनेर भन्दाखेरि एकजना तपाईँ त त्यहाँ त फेरि मूर्ख देखिनु होला नि मानबहादुरजी, पछि त त्यहाँ त चुतिया भइन्छ नि त, थाहा होला नि त तपाईँलाई समाजमा।
म एकजना छु कि मेरो यहाँ 1000 जना छन्, त्यो त हजुरले पनि यहाँ आएर अनुगमन गर्दा थाहा होला।
होइन, अब जनताको सवाल त्यही आउँछ, तपाईँ ढुक्क बस्नुहोस्, हामी दिनेश खबर आउँछ होइन। तर एउटा कुरा जाँदा जाँदै मानबहादुरजी, उहाँहरूको भ्रमण यदि फलदायी बनेन, यदि उहाँहरूले गर्न सक्नु भएन भने यसको दोषी को हुन्छ त्यसो भए?
त्यो चाहिँ त उहाँहरूले चाहिँ यहाँ आएर आधिकारिक एउटा समाजमा बसेर सरसल्लाह गरेर उसलाई पठाउने, जाने कि नजाने हो, त्यसरी पो जाने हो। त्यो बस नगरपालिकाबाट जाने हो कि हाम्रो यो वडाबाट, यहाँबाट यहाँका जहाँ सङ्घर्ष स्थानीय बासिन्दाहरू छन्, सरोकारवाला छन्, त्यहाँबाट जाने हो भन्नुहोस् त सर।
भने तपाईँहरूसँग सरसल्लाह नै गर्नु भएन उहाँहरूले।
सरसल्लाह नै गरिरहेको छैन। हामी त फुलमाला लगाएर पनि पठाउँथ्यौँ नि, त्यो भएको छैन नि सर।
चित्त दुख्या त छैन मानबहादुरजी?
के विषयमा सर?
तपाईँ नजान पायो भनेर कहिलेकाहीँ हुन्छ नि, अब मलाई नेतृत्व गर्न दिए भए म जान्थेँ, म पछाडि किन जाने, बजेट मेरो हातमा आए पो म जाने भन्ने हुन्छ नि कहिलेकाहीँ।
के त्यो सरकारको बजेट त्यो घुम्नको लागि मात्र हो सर? हामी आफ्नो पैसाले पनि जान सक्छौँ। म चाहे भने म आफ्नो पैसाले पनि जान सक्छु, मेरा साथीभाइहरू यहाँका बासिन्दाहरू आफ्नो खर्चले पनि जान सक्छ नि सर। उहाँकै खर्चमा जानु भन्ने के छ र?
मानबहादुरजी, तपाईँहरूको खास डिमान्ड चाहिँ के हो?
हाम्रो डिमान्ड के होइन, यहाँ यो ठाउँमा हुनु भएन, हाम्रो यो कदाचित हुनु हुँदैन। यो जस्तो सुकै हामीले सङ्घर्ष गर्नु पऱ्यो भने, जति वर्ष सङ्घर्ष गर्नु पऱ्यो भने हामी यो बन्न दिँदैनौँ।
तर उहाँहरूले हेरेर आइसकेपछि मलाई सूचना आएको छ प्रशासन लगाएर भए पनि काम सुरु हुन्छ भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, तपाईँलाई गोप्य कुरा म भन्दैछु, तपाईँहरू त ब्याग हट्नुपर्ने अवस्था आउने सम्भावना छ नि त।
प्रशासन लगाएर लगाउँछ सर, त्यो हिसाबले हामी पनि सङ्घर्ष गरौँला, ठिक छ। सरकार उनीहरूको अहिले त्यो प्रशासनमा उनीहरूको तागत छ, उनीहरूले जे पनि गर्दा मिलेर सर।
होइन, सरकारले यतिखेर भनिसकेको छ स्थानीय स्वायत्त ऐन अन्तर्गत काम गर्दा यत्रो बजेट फ्रिज हुन्छ भने प्रशासन लगाएर भए पनि दुई चारजनालाई चाहिँ डन्डै हानेर भए पनि यो काम शुभारम्भ गर्नुपर्छ भन्ने पक्षमा पनि धेरै मान्छे देखिनु भएको छ नि त।
ठिक छ, दुई चारजना भयो छौँ कि 1000 जना छौँ कि त्यो आफ्नो ठाउँमा छ, प्रशासन लगाएर पनि बेलेर घर के छ र? ठिकै छ, हामी त्यो स्वीकार छौँ सर।
भने यो भ्रमणमा जानुभएका व्यक्तिहरू यतिखेर टेलिफोनमै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यहाँले?
मैले के भन्नु छ र, अब के भन्नु छैन, अब जे भन्नु छ उहाँहरूले भन्ने हो।
मानबहादुरजी धन्यवाद, धन्यवाद यहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन सर।
विष्टजी, कृष्णजी, तपाईँ यतिखेर त्यसो भए पोखरा जाँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब यो जुन परिस्थितिमा उहाँहरूले विरोध गर्दा गर्दै पनि तपाईँहरू निस्किनु भएको छ, उहाँहरूको विरोधका बावजुद तपाईँहरू किन जानुभयो त?
सर, विरोध के का लागि गरिन्छ पहिला त्यो कुरो होइन। विरोधको त त्यो विरोधको त औचित्य छैन त, विरोध गर्ने हो पहिला बुझेर होइन, वास्तवमै त्यो राम्रो हो कि नराम्रो हो बुझेर पो विरोध गर्नु ठिक होला। होइन, पहिला कुनै कुरो पनि बुझौँ, बुझिसकेर विरोध गरौँ होइन।
तर चार पाँचजना भ्रमणमा जाँदैमा ठालु ठालुहरू गएका छन्, वास्तवमा जनता हजारौंजना अहिले पनि रुष्ट छन् भनेर उहाँले संकेत गर्नुभयो नि त। हामी कुनै पनि हालतमा बिहा गर्दैनौँ भन्नुभएको छ उहाँले, प्रशासन ल्याए पनि हामी पनि सङ्घर्ष गर्छौँ भन्नुभएको छ।
हजुर, उहाँसँग हजारौँ होइन, उहाँसँग हजारौँजना छ भने हाम्रो गाउँ पनि हो, हामीसँग पनि हजारौँजना होला नि सर।
भने तपाईँहरूको बिचमा चाहिँ जुङ्गाको लडाइँ चलेको छ अहिले, तपाईँहरूले गर्दा चाहिँ अन्यतातिर धक्लियो हेर्नुहोस् ल्यान्डफिल साइड।
होइन
अब
होइन होइन, धकिलिँदैन।
यो फलदायी बन्छ भ्रमण होइन? त्यसो भए विष्टजी,
अब त्यो त भ्रमण भइसकेपछि होला सर, फलदायी बन्छ कि बन्दैन होइन।
होइन, भ्रमण फलदायी बन्नुपर्छ। हेर्नु है, नागरिक समाजलाई मैले ध्यान आकर्षण गराइरहेको छु, यहाँको जनतालाई ध्यान आकर्षण गराइरहेको छु, मिडिया तात्नुपर्छ।
हजुर हजुर, होइन,
यदि 3 अरब भन्दा बढी रकम फ्रिज गयो भने यो यहाँका लागि दुर्भाग्य हुनेछ। हेर्नु, सिधै कुरा हो।
हजुर हजुर, सत्य हो त्यो त।
त्यसको कारण भनेका तपाईँहरू केही व्यक्तिहरू हो, जस्तो कृष्णजी तपाईँ हुनुहुन्छ, मानबहादुरजी हुनुहुन्छ, होइन मल्लजी हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँहरूका कारणले यदि भोलि यो बजेट फ्रिज भयो भने आउने सन्ततिले तपाईँहरूलाई सराप्ने छन्। हेर्नुहोस्,
एकदम सही हो सर।
यो त्यसो भए भ्रमण फलदायी बन्छ,
फल्दै बन्छ होला हजुर, पहिला हेरौँ होइन, हेरेर फल्दै बन्छ होला।
उपलब्धिमूलक हुन्छ, उपलब्धिमूलक हुन्छ। त्यसो भए जे हेरेर आउनुहुन्छ त्यो कुरा चाहिँ समाजमा तपाईँहरू बाँड्नुहुन्छ, सबैलाई भन्नुहुन्छ।
अब हुन्छ हुन्छ, हजुर हजुर, आयो त समाजलाई मान्छ सर।
ल, अब तपाईँ हेरिसकेपछि फेरि एउटा अन्तर्वार्ता ल्याउँला म तपाईँसँग, के के देख्नुभयो, के के पाउनुभयो होइन। अब यहाँ कार्यान्वयन गर्ने विषयमा तपाईँहरूसँग फेरि कुराकानी गरौँला।
हजुर
यहाँको यात्रा शुभ होस्, तपाईँहरूको जुन उद्देश्यका साथ जानुभएको छ यो फलदायी बनोस्। म विशेष धन्यवाद दिन चाहन्छु विष्टजी यहाँलाई।
हजुर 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 नै धन्यवाद सर। हजुर, हामी कुरा राखिदिनु भएकोमा।
हस्, thank you so much, thank you so much, thank you so much.
हजुर।
यतिखेर हामीसँग कृष्ण विष्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ भ्रमणमा हुनुहुन्छ। अब पब्लिकका लागि टेलिफोन खुला छ, हेर्नुहोस्। अब तपाईँहरूसँग पनि कुराकानी गर्ने मन मान्दै छ यतिखेर। खास गरी आज तपाईँहरूसँग कुराकानी गर्ने यो एडिबीको बजेट यदि फ्रिज भयो भने यसको दोषी को होला त? ल्यान्डफिल साइटका लागि भ्रमण टोलीमा 50 जना गएका छन्, यस विषयमा तपाईँहरूको धारणा के छ त? वडा अध्यक्ष जानुभएको छ, निर्वाचित वडा सदस्यहरू जानुभएको छ, नगरपालिकाका कर्मचारी जानुभएको छ भने एकातिर विरोध गर्ने तब्का पनि यही छ, तर उहाँहरूले विरोध गर्नेहरू जानु भएन, एक थरी गएको छ। यसको विषयमा आम जनताले के भन्छन् त? अब नागरिक समाज तात्नुपर्ने बेला आएको छ, मिडिया तात्नुपर्ने बेला आएको छ, किनभने यदि यो बजेट यदि समयमै कार्यान्वयन हुन सकेन र ल्यान्डफिल साइट जमिन यदि उपलब्ध गराउन सकेन भने 3 अर्ब 18 करोड रुपियाँ बजेट फ्रिज हुने सम्भावना बढेर गएको छ। यस विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँहरूका लागि टेलिफोन खुला छ, 091 410 216 को लाइनमा यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। कृपया यहाँहरूका लागि टेलिफोन खुला छ, टेलिफोन गर्नुहोस्। तपाईँहरूका विचारमा आदान प्रदान गर्छु, आज साक्षात्कार गर्छु, कुराकानी गर्छु। यतिखेर यसै विषयमा खास गरी ल्यान्डफिल साइटको विषयमा भ्रमणमा गएको टोलीको विषयमा उहाँहरूले के भन्नुहोला र वास्तवमै चाहिँ यहाँ विरोध गरिरहेका आम जनताको विषयमा उहाँले के भन्नुहोला। यतिखेर कोही जनता हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ भनेर मैले संकेत पाइरहेको थिएँ, फेरि लाइन डिस्कनेक्ट भएको छ। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्नुहोस्। मैले आग्रह गरेँ ल्यान्डफिल साइट उपलब्ध गराउन नसक्दा यतिखेर बजेट फ्रिज हुने सम्भावना छ। यतिखेर नागरिक समाज आज तातेन भने इतिहासमा आजको समयभन्दा नराम्रो कुनै हुने छैन, किनभने 3 अरब 18 करोड रुपियाँ बजेट फ्रिज हुँदैछ। आम जनता सुतेर बस्नु भएको छ यहाँहरू र वास्तवमा यतिखेर जनता तातेन भने ल्यान्डफिल साइटका नाममा 15 लाख रुपियाँमा उहाँहरू भ्रमणमा जानु भएको छ भने एकातिर विरोध हुँदैछ। तपाईँहरू सबैलाई थाहा छ धनगढीमा विकास हुँदैछ, तर विकासका नाममा विरोध पनि हुँदैछ। तपाईँहरू सबैलाई थाहा छ। यतिखेर कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्कार हजुर,
के छ खबर? तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म जाखोर टोलबाट युगेन्द्र चन्द।
योगेनजी, अब ल्यान्डफिल साइटको विषयलाई लिएर यतिखेर एक टोली भ्रमणमा छ, एक टोली विरोधमा छ, आम जनता अन्यलमा छन्।
हजुर हजुर
यत्रो बजेट 3 अरब 18 करोड रुपियाँ बजेट फ्रिज हुँदैछ। अब यदि उहाँहरूले ल्यान्डफिल साइट दिन सक्नु भएन भने धनगढीबाट एडिबीले हात झिक्दैछ। हेर्नुहोस्, यथार्थ कुरा भन्दैछु तपाईँलाई, होइन?
हजुर
यो तथ्याङ्क बेसमा हामी कुराकानी गरिरहँदा ल्यान्डफिल साइटको विषयमा एक तब्काले भनिसक्नुभयो मानबहादुर विष्टहरूले, कुनै पनि हालतमा हामी एडिबीलाई यहाँ लागू हुन दिन्नौँ, अर्थात् ल्यान्डफिल साइट यहाँ हुनु हुँदैन भनेर एक तब्काले भन्नुभयो। अर्को तब्का चाहिँ भ्रमणमा यतिखेर पाल्पा वालिङभन्दा माथि गइसकेको छ, अर्थात् उहाँहरू पोखरा पुग्दै हुनुहुन्छ। आज उहाँहरूले पोखरा हेर्ने, भोलि चाहिँ हेटौडा र पर्सि चाहिँ धनकुटा हेर्ने उहाँहरूको योजना छ। हप्ता दिनको यो टुरमा उहाँहरू जानुभएको छ। यो भ्रमणलाई कसरी हेर्नु भएको छ, जनताको विरोधलाई यहाँले कसरी हेर्नु भएको छ? यत्रो बजेट फ्रिज हुँदैछ, आम जनता सुतेर बस्नु भएको छ, तपाईँहरू यतिखेर जुर्मुराउने बेला हो। यहाँको विचार के छ, राख्नुहोस् अब।
हजुर सर, यो चाहिँ फोहोर मैलो व्यवस्थापन चाहिँ भन्नुपर्छ। एडिबीले जो योजना दिएको छ हजुरलाई धनगढी उपमहानगरपालिकामा, यो चाहिँ लागू हुनुपर्छ। यो चाहिँ बजेट चाहिँ फेरि जानु भनेको धनगढी उपमहानगरपालिकाको लागि एकदम दुर्भाग्य हो सर।
तर एउटा कुरा नि, 3 महिनाभन्दा बढी भइसक्यो उहाँहरूले विरोध गरेर आएको, तर नगरपालिका पनि मुखदर्शक बनेर अल्टरनेटिभ खोज्न नै सकेन नि, विकल्प त खोज्नु पर्ने होइन र?
होइन सर, यो त हाम्रो नगरपालिका,
या त विकल्प खोज्नु पर्यो, होइन भने डन्डा लगाएर काम गर्नु पर्यो। त्यति पनि सक्दैन भने अनि राजीनामा दिएर घर बस्यो भइहाल्यो नि मेयर साहबले पनि, किन बसिरहनु पर्यो वडा अध्यक्षले खालि तलब खानलाई त्यहाँ, होइन?
यो त हाम्रो त्यो सम्बन्धित 2 नम्बर वडा अध्यक्ष भयो हजुर, हाम्रो उपमहानगरपालिका मेयरज्यू भयो, उपमेयर हो, यो त मेयरहरू उपमेयरहरू त्यहाँका वडा अध्यक्षलाई सबभन्दा
अब 4 जनालाई विरोध गर्नुहुन्छ, उहाँहरू ब्याक हट्नुहुन्छ, 10 जनालाई फेरि काखमा च्याप्नुहुन्छ, भ्रमण गराउनुहुन्छ। यसरी नै गर्ने हो भने त यो एक महिनाभन्दा बढी, अब यस्तै 10 दिन त्यत्तिकै छ, एक महिनाको टाइम छ, बजेट फ्रिज हुने सम्भावना म्याक्सिमम छ 99%। यदि काम हुन सकेन यो पटक पनि, यदि ल्यान्डफिल साइट विवाद भयो भने धनगढी उपमहानगरपालिका असफलको सूचीमा 1 नम्बरमा पर्छ, हेर्नु होला।
होइन सर, यो त 2 नम्बर वडाका वडा अध्यक्षले त्यहाँका बासिन्दाहरूलाई कन्भिन्स गरेर होइन, त्यो त मेन जिम्मेवारी भनेको हजुरको त्यहाँको 2 नम्बर वडा अध्यक्षको हो नि त।
2 नम्बर, 1 नम्बर, 1 नम्बरको वडा अध्यक्ष पनि जानु भएको छ, होइन? अब यो 1 नम्बर र 2 नम्बरको त्यो मोहना किनारमा चाहिँ ल्यान्डफिल साइट बनाउने भन्ने उहाँहरूले एउटा प्रस्ताव पेश गर्नुभयो, तर त्यो प्रस्तावमा चाहिँ एडिबी चाहिँ सकारात्मक देखियो, होइन, प्रोजेक्ट, तर उहाँ त्यहाँको स्थानीय जनताले चाहिँ विरोध गरे। विरोध गरिसकेपछि अब चाहिँ उहाँहरूले छलफल कसरी गर्दै हुनुहुन्छ त्यो एउटा विषयको भनौँ न, कस्तो विषयमा उहाँहरूले गर्दै हुनुहुन्छ। अब 4 जनालाई भ्रमणमा गर्नुहुन्छ, 4 जना विरोधमा उत्रिनुहुन्छ, अब यो कस्तो बन्दैछ, अब यो अलिकति अन्यलमा, किनभने 10-15 लाख रुपियाँ यो बजेट अहिले भ्रमणमा खर्च हुँदैछ। यदि भोलि उहाँहरू भ्रमण गरेर आउनुभयो, फलदायी बनेन भने त त्यो बजेट पनि स्वाब हो, होइन?
हजुर
अब यो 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 विषयमा आम जनता यतिखेर तात्नुपर्छ, हेर्नुहोस्।
त्यो सर, यो 1 नम्बर वडा र 2 नम्बर वडा वासीलाई म के भन्न चाहन्छु भने म चाहिँ हजुरको गाडी स्टाफ भन्नाले एकचोटि यो अत्तरिया नगरपालिकाको भ्रमण चाहिँ मैले पनि लगेको नलगेको, मैले हजुरको हेटौडा भयो, हजुरको धरान धनकुटा हिलेसम्म पुगेर आएको। यो हजुरले त्यस्तो नराम्रो इफेक्ट त्यो हजुरलाई वातावरण प्रदूषण हुने त्यो दायाँ बायाँ एकदम हजुरको यो नसोचे पनि हुन्छ।
यो फाल्ने होइन क्या, यो कम्पनी हो, एउटा कम्पनी जस्तो प्रशोधन केन्द्र भनौँ न, होइन? यसलाई चाहिँ डिस्पोजल गर्ने टाइपको एउटा जल्ने चिजहरू एकातिर हुन्छ, होइन, राख्नुपर्ने चिजहरू एकातिर हुन्छ, सिसाहरू एकातिर हुन्छ। अब यो कुरा चाहिँ बुझाउन गाह्रो छ। अब उहाँहरू भ्रमणमा जानु भएको छ, आशा गरौँ फलदायी बन्ला, होइन सर?
एकदमै सर, यसले हजुरले त्यहाँ रोजगारी पनि सिर्जना गर्छ हजुरको होइन, वातावरणलाई प्रदूषणबाट फोहोर मैलोबाट एकदम हजुरको धनगढी उपमहानगरपालिकालाई म त हेरेर आइसकेको सर, एकदम
हो, तपाईँ हेरेर आउनुभयो त्यसो भए कस्तो पाउनुभयो प्रभावित क्षेत्र, विशेष गरी त्यहाँको अरू मैले विषय कुरा गरिनँ, होइन, प्रभावित क्षेत्रका जनताको जीवनस्तर के पाउनुभयो यहाँले?
एकदम एकदम राम्रो छ सर, सबैले राम्रो भनेको छ, सबैको आफ्नो हजुरको बाटोहरूमा टोल टोलहरूमा डस्टबिन हजुरको कुहिने एकतिर नकुहिने एकतिर होइन, कुहिने जस्तै तपाईँहरूको कुहिने चाहिँ यो झारपात हजुरको तरकारीको यसलाई चाहिँ एउटा डस्टबिनमा, नकुहिने झिल्ली प्लास्टिक जस्तो तपाईँको एउटा डस्टबिनमा होइन हजुर, तपाईँको टोल टोलमा बाटो बाटोमा सबै ठाउँमा चाहिँ एकदम व्यवस्थित तरिकाले एकदम राम्रो तरिकाले चाहिँ
हो, आहा, हजुर हजुर। भने त्यहाँको जनताको अहिले मुहारमा के देख्न सकिन्छ? उहाँहरू खुसी हुनुहुन्छ कि निराश हुनुहुन्छ त्यहाँको जनता, प्रभावित क्षेत्रको जनता?
एकदम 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 खुसी हजुर।
भने उहाँहरू यो जुन ल्यान्डफिल साइट अर्थात् त्यो प्रोजेक्ट जुन गयो, प्रशोधन केन्द्र भनौँ न, फोहोर मैला व्यवस्थापन प्रशोधन केन्द्र जुन स्थापना भयो, त्यो चाहिँ देखेर त्यहाँका जनता, स्थानीय भनौँ प्रभावित क्षेत्रको जनता चाहिँ खुसी छन्।
एकदम एकदम हर्ष सर।
बिमा पनि गरेको छ होइन, उहाँहरूको स्वास्थ्य बिमा छ, शिक्षा, स्वास्थ्य, खानेपानी सबै व्यवस्था राज्यले गरेको छ, रोजगारी होइन, उहाँहरूलाई त फेसिलिटी विकासका लागि एक नम्बरमा राखेका हुन्छ नि त त्यो क्षेत्रलाई त।
हजुर हजुर हजुर, एकदम एकदम सबै गरेछ सर, हजुरले भने सबै सबै सुविधाहरू छ सर।
ल ल ल ल, अब यो जनताले बुझ्नुपर्ने बेला हो। हेर्नुहोस्, यतिखेर जनता जागरुक भएन, प्रशासन र तपाईँको स्थानीय सरकार पनि ब्याग हट्यो भने, यो बजेट फ्रिज भयो भने दुर्भाग्य हुनेछ हेर्नु धनगढीका लागि।
हजुर हजुर सर, जो भ्रमणमा गएको टोलीलाई यो बुद्धि पलाओस् होइन सर।
होइन, फलदायी बन्नुपर्छ। हामी ध्यान आकर्षण गराउनलाई आजको बहस गरेको खास, नत्र अन्य विषय पनि थिए होइन। धन्यवाद, यहाँले फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। म जनतासँग टेलिफोनमा कुराकानी गर्दैछु। 091 410 216 को लाइन यहाँको लागि खुला छ। कृपया अब जनता तात्नुपर्ने बेला आएको छ, प्रशासन अलिकति तात्नुपर्ने बेला आएको छ। नगर प्रमुख अब कोठामा होइन, जनताको बीचमा गएर काम गर्नुहोस् मेयर साहब। मैले आग्रह गरेँ, यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते, म वीरबहादुर शान्तिनगर कटानदेखि।
वीरबहादुरजी, अब तपाईँकै क्षेत्र नजिक नजिकमा यो काम हुँदैछ, एउटा टोली भ्रमणमा छ, एउटा टोली विरोधमा छ, नगरपालिका सुतेर बस्या छ।
हजुर,
अब यहाँले के भन्नुहुन्छ, यो बजेट त फ्रिज भयो भने त दुर्भाग्य हुनेछ धनगढीका लागि। हेर्नुहोस्।
यसो सर, बजेट फ्रिज हुनु भनेको कुनै नौलो कुरा होइन सर। वर्षेनी आएको नगरपालिकाको बजेट पनि फ्रिज भएर जान्छ सर, त्यो कुरामा त कसैको ध्यान आकर्षण भएन सर होइन।
आहा आहा, सर,
अब के अरे हाम्रै ठाउँमा पनि छन् सर, बिना ग्राभेल नपरेको रोड बन्छ, खानेपानी नभएको ठाउँ बन्छ, त्यो नगरपालिकाले चाह्यो भने त त्यो योभन्दा अगाडि सालमा गएका फ्रिज भएका बजेटहरू यो ठाउँमा ल्याएर पनि हाल्न सकिन्थ्यो नि सर होइन।
आहा आहा,
अब ल्यान्डफिल साइट नबनाएर यो कटानवासीले बनाउनु दिएन भनेर जुन हाम्रो यो धनगढीको महानगरपालिकाभित्र हामी यो कटान बेल्टमा बसेका मान्छेलाई जुन एउटा आलोचना लाउने कुरा भइरहेको छ नि सर, उहाँहरूले गर्दा ल्यान्डफिल साइट नबनेर फ्रिज जानेको पैसा अरू अन्य अन्य बाटाघाटहरू बन्ने भएनन् भन्ने जुन हामीलाई जुन एउटा आरोप प्रत्यारोप भन्ने कुरा जुन भइरहेको छ नि सर, त्यसमा चाहिँ उहाँहरूले पनि के बुझिदिनु पऱ्यो भनेपछि आखिर यो फोहोर मैला व्यवस्थापन केन्द्र भन्ने जुन एउटा परियोजना छ सर होइन, हामीले यही ठाउँमा मात्र बन्नुपर्ने, आजभन्दा 2-3 साल अगाडिबाट विरोध गरेर आएको ठाउँमा।
ओहो हो हो, हजुर हजुर। होइन, मैले भनिरहेको छु नि त, यदि यो मेयर साहबलाई मैले आग्रह पनि गरेँ, मेयर साहबले योभन्दा पहिले पनि अल्टरनेटिभ खोज्नु पर्थ्यो। हेर्नुहोस्, उहाँ चाहिँ चुक्नु भएको छ। हेर्नुहोस्, यदि यो भ्रमणमा गएको टोली यदि फलदायी बनेन, उहाँहरूले उपलब्धि गर्न सक्नु भएन भने त यो त बजेट फ्रिज हुन्छ। हेर्नुहोस्, किनभने उहाँहरूले अल्टरनेटिभ अहिलेसम्म खोज्न पनि सक्नु भएको छैन। त्यो विषयमा छलफल त चलाउनु पर्ने हो नि त होइन। अब यो विषयमा जनता पनि सुतेर बसेका छन्। हेर्नु, नगरपालिकाले गर्ला, अब नगरपालिकाले जनताले आफै तात्नु पर्ने बेला आएको छ जस्तो लाग्यो मलाई।
होइन सर, यहाँका जनता सर आजभन्दा केही वर्ष अगाडिबाट तातेका हुन् सर होइन। मेयर साहबसँग प्रत्यक्ष पनि कुरा गरेर विरोध नै जनाउँछ सर।
हजुर हजुर
अहिले जो भ्रमणमा घुम्न जाने टोली जो गएको थियो नि सर, उहाँहरू आफै पनि आजभन्दा 2-4 महिना अगाडिबाटसम्म पनि उहाँहरू विरोध नै हुनुहुन्थ्यो सर होइन।
हजुर हजुर। होइन, सङ्घर्ष समितिको संयोजकै कृष्ण विष्ट हो नि त, मलाई थाहा छ नि त।
कृष्ण विष्टजी हुनुहुन्थ्यो सर, उहाँलाई हामीले राम्रो काम गर्नु भएको छ भनेर नै उहाँलाई संयोग बनाएको सर। अहिले उहाँले उहाँ मेयर साहबसँग या नगरपालिकासँग चाहे जोसँग पनि विभिन्न आश्वासन प्रलोभन परेर उहाँका जागिर दिइदिने, उहाँ जग्गाको जग्गा दिने भनेर उनले आफूले सुविधा पायो भन्नेमा सर त्यत्रो जनताको कुरा नसुनेर एकातिर हुँदाखेरि किन अहिले उहाँ
होइन, उपलब्धिमूलक, यदि उपलब्धिमूलक हुन्छ र सकारात्मक प्रभाव पर्छ, जस्तो अहिले भर्खरै एकजना श्रोताले भन्दै हुनुहुन्थ्यो कि प्रभावित क्षेत्रका जनताको चाहिँ धेरै राम्रो जीवनस्तर भएको छ। हेर्नु नवराजी, होइन, मैले पनि अध्ययन गरेको छु। हेर्नु सर, तपाईँलाई म एकचोटि अध्ययन गर्न आग्रह गर्छु। यदि डकुमेन्टेसनहरू हुन्छ, युट्युबमा गएर हेर्नुहोस् होइन, ल्यान्डफिल साइटको डकुमेन्टेसनहरू हुन्छ, एकचोटि हेर्नुहोस् कमसेकम के छ त त्यहाँको अवस्था, विभिन्न क्षेत्रकोहरूको डकुमेन्टेसनहरू हुन्छ, विश्वको हेरौँ, त्यो प्रविधिलाई चाहिँ कसरी एडिबीले लग्छ एकचोटि हेरौँ। यदि राम्रो हुन्छ भने स्वीकारौँ, होइन भने अल्टरनेटिभ त खोज्नै पर्छ। हेर्नु, यदि यो अल्टरनेटिभ खोज्न सकेन भने, विकल्प खोज्न सकेन भने त यो बजेट फ्रिज भयो भने त आउने सन्ततिका लागि दुर्भाग्य हुन्छ। हेर्नुहोस् त, फराकिला सडक, फुटपाथ हुन्छ, साइकल लेन हुन्छ, ढल निकासहरूको ठुलो ठुलो बजार व्यवस्थापन हुन्छ। यो विषयमा बुझ्नुपर्ने हो मेयर साहबले।
सर एउटा कुरा राखेको छ, सम्बन्धित निकायले पनि जहाँ विरोध छ सर त्यहाँ ठाउँमा नै किन घोचघोचाइरहेको छ सर त्यो विषयमा, अन्य ठाउँमा किन विकल्प रोजेन सर? यदि राम्रै विषय भएपछि सर एउटा सानो कुनै 1-2 लाखको परियोजना त्यो नगरपालिकामा आएन सर, मान्छे आफ्नो आफ्नो ठाउँमा तानातान गर्छन् सर। 19वटा वडा छ हाम्रो ठाउँमा होइन सर, सबै क्षेत्रका मान्छे आफ्नो आफ्नो ताना गर्छन्। यो करोडौँ रुपियाँ अरबौँ रुपियाँको लगानीमा राम्रो छ यदि भनेपछि किन त्यो नगरपालिकामा कुनै पनि क्षेत्रका मान्छेले हाम्रो ठाउँमा बन्नुपर्छ भन्ने कुराको एउटा एक निवेदन पनि गएन सर। ल भन्नु त हामीले त्यो कुरामा त्रसित नहुने त सर।
होइन, तपाईँ काठमाडौँको मात्रै कुरा गर्ने भने वर्षेनी तपाईँको फोहोर मैला व्यवस्थापनका लागि 54 करोड रुपियाँ चाहिँ नगरपालिकाले खर्च गर्दो रहेछ। हेर्नु, उपमहानगरपालिकाले विभिन्न कम्पनीहरूलाई चाहिँ ठेक्का दिएर अब यत्रो वर्षेनी अब फोहोर मैलाका लागि खर्च हुन्छ भने यो जनताको विकासका लागि यो बजेट खर्च गर्यो भने मलाई लाग्छ राम्रै होला। 54 करोड काठमाडौँले गर्छ भने मिनिमम 40 करोड त धनगढीले गर्छ यदि भोलिको लागि बजार व्यवस्थापन गर्नु पर्यो या फोहोर व्यवस्थापन गर्नु पर्यो भने होइन। अब सर यस्तो अवस्था छ, तपाईँहरूको पनि सकारात्मक भूमिका चाहिन्छ। यदि फाइदा हुन्छ तपाईँहरूलाई राम्रो हुन्छ भने अवश्य पनि यसलाई स्वीकार्नुपर्छ। म जनतालाई आग्रह गर्छु। यदि त्यसले तपाईँहरूलाई इफेक्ट गर्छ भने त्यो एउटा विषय भयो, होइन भने मैले पाएको सूचना प्रशासन लगाएर यसपछि भए पनि काम चाहिँ अगाडि बढ्छ भन्ने सूचना आएको छ होइन।
हजुर
अब यस
सुन्नु सर, एउटा कुरा राखेँ मैले तपाईँलाई, घुम्ने मान्छेहरू जो यहाँबाट गए हाम्रै ठाउँको पनि 5-6 जना मान्छेहरू पर्नु भएको थियो त्यहाँमा होइन सर।
हजुर हजुर,
र अर्को कुरा उहाँहरूले यदि विरोधको विषयमा त यो गाउँठाउँमा तपाईँहरूका समूह अन्य अन्य निकायका मिडियाहरूलाई पनि बोलाएर अन्य अरू अरू जस्तै अब गाउँका सबै मान्छेलाई भेला गराएर सर्व मतलब सबैको एउटा बिचमा खुलेआम रूपमा एउटा कुनै चोक चौतारा गाउँमा पाइपर्ने ठाउँमा त्यसरी मिटिङ राखेर त्यसरी विरोध गरेर
होइन सार्वजनिक एउटा बहस गरौँ न, खुल्ला बहस गरौँ न एउटा, म त्यो तयारीमा लाग्छु होइन, मेयर साहबसँग म सल्लाह गर्छु, तपाईँहरू त्यसको लागि तयार हुनुहोस्।
साझा मञ्चको कार्यक्रम राखेको सर होइन। यदि त्यस्तो कार्यक्रमहरूमा अनि मेलमिलाप संस्थाबाट पनि आउनु भएको थियो, उहाँ दाङबाट पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरू आउने बेला पनि अनि यसो गाउँको पुरा सम्पूर्ण गाउँका वासीहरू भेला भएको ठाउँमा चाहिँ घुम्न जाने मान्छेहरू नघुम्न जाने भन्ने बन्न दिनुपर्छ भन्नेमा एक आवाज बन्न निकाल्ने सर। यसरी यो एउटा भित्रभित्रै बसेर आफ्नो एउटा टिम बनाएर खुसुको त्यो नगरपालिकाबाट बसमा चढेर हिजो फेसबुकमा हालिदिएको थिएँ, त्यसरी गएर साध्य होला सर। यदि गाउँको विषयमा
तपाईँहरू फेसबुकमा भन्दै हुनुहुन्छ, मलाई अस्ति नै थाहा भइसकेको थियो होइन, तर मैले यो विषयलाई जब जान्नुहुन्छ तब मात्र गर्छु सोचिरहेको थिएँ।
गाउँको विवादित विषयमा गाउँको नेतृत्व गरेर उहाँहरू यदि जानुहुन्न भने त गाउँ समाजकै मान्छेहरू सबैसँग सरसल्लाह लिएर उहाँसँग विचार गरेर जानुपर्ने हो।
Thank you, thank you sir, thank you sir. Time चेकको पालो भयो, thank you so much, thank you so much sir, thank you so much.
किन घुम्न जानुपर्ने?
Time चेकको पालो भयो, प्राविधिक मित्रले मलाई भोइस काटिहाल्नुभयो, यति बेला टाइम चेकमा जान्छु। जनतालाई टेलिफोन गर्न आग्रह गरेँ 091 410 216 लाइन यहाँहरूको लागि खुला छ। कार्यक्रममा यतिखेर छोटो टाइम चेकमा जान्छु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली। पुण्यतिथिमा सहभागी भई प्रति प्रसाद ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 नयाँडाडी भगवती टोलकी पुष्प भट्टका श्रीमान प्रहरी हवलदार हरिदत्त भट्टको एक वर्षको पुण्यतिथिमा सम्पूर्ण आफन्तजन, नातेदार तथा शुभचिन्तकहरूलाई उपस्थित भई प्रतिप्रसाद ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। छोरा सागर भट्ट र छोरी सङ्गीता भट्ट। समय यही पौष महिनाको 19 गते।
आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई स्वागत छ। धेरै टेलिफोन आइरहेको छ, तपाईँहरूले बल्ल विषय बुझे जस्तो लाग्यो। यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्कार,
यहाँको परिचय पाउँ म्याडम, को बोल्नुभयो कहाँबाट?
म हेमा खड्का, यही शान्तिनगरबाट।
आहा, शान्तिनगरबाट। तपाईँको ठाउँमा ठुलो प्रोजेक्ट आउँदैछ तर तपाईँहरू विरोध गर्दै हुनुहुन्छ, किन विरोध गर्दै हुनुहुन्छ शान्तिजी? के अरे तपाईँको नामै बिर्स्यौँ, हेमाजी।
हेमा खड्का। विरोध भन्नाले पनि यहाँ राम्रोसँग जानकारी नभएर पनि हो यसको बारेमा।
हो,
खासै गरी जसले जानकारी दिनुपर्ने हो त्यसले राम्रोसँग जानकारी पनि दिइरहेको छैन। जो हाम्रो यो अहिले टुरमा गइरहेको छ त्यो हामीलाई थाहा पनि छैन धेरै जसोलाई। यसमा चाहिँ यसको फाइदा बेफाइदाहरू सबै भन्न सक्नु पऱ्यो। अहिले जस्तो तपाईँले भन्नुभयो नि, यहाँ मैले भर्खर पनि सुनिरहेको थिएँ, त्यसमा पनि भनिरहेको थियो कि त्यहाँ वरपरको मान्छेको हेल्थ इन्सुरेन्सहरू गरिदिरहेको हुन्छ, यस्तो मतलब त्यो धेरै प्रोग्रामहरू गरिदिरहेको हुन्छ।
होइन, त्यहाँको स्थानीयले रोजगारी पाउँछ।
त्यो भन्नु।
हेर्नुहोस्, म तपाईँलाई सम्झाउँछु होइन, स्वास्थ्य बिमा हुन्छ, तपाईँको जीवनको बिमा हुन्छ, तपाईँहरूको लागि चाहिँ बालबालिकाहरूको शिक्षा दीक्षा सबै कुराहरूको व्यवस्थापन राज्यले गर्छ। विकासका लागि पहिलो प्राथमिकतामा तपाईँहरूलाई लाग्छ। वृक्षारोपण अझ सबैभन्दा ठुलो कुरा के हो भने त्यो प्रदूषण जुन निस्किन्छ त्यसका लागि वृक्षारोपण गर्नुपर्छ क्या। एकचोटि डकुमेन्टेसनहरू युट्युबमा हेर्न सकिन्छ, प्रविधिमा छ अहिले होइन, त्यो एकचोटि हेरौँ हामी, एकचोटि हेरौँ, हामी सल्लाह गरौँ कि कमसेकम जनता जागरुक हुनुपर्छ। हामीसँग आएको बजेट यदि फ्रिज भयो भने त बेफाइदा हुन्छ भने त त्यसलाई रोक्नुपर्छ एउटा कुरा। यदि फाइदा हुन्छ त्यसले हामीलाई घाटा गर्दैन भने प्रभावित क्षेत्र, मैले भने नि प्रभावित क्षेत्रहरू धनकुटामा छ, हेटौडामा छ होइन, 40-50 जनाले जागिर पाएको छ, त्यहाँको जनताको जीवनस्तर अलगै छ, स्ट्यान्डर्ड लाइफ छ होइन, फरक हुन्छ।
हजुर
हेर्नुहोस्, त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। कहिले पनि नकारात्मक धेरै सोच्यो भने त्यसले नकारात्मकै सिर्जना गर्ने हो। त्यसकारण त एकचोटि बुझौँ, हामी सबैले बुझेर चाहिँ त्यसलाई कार्यान्वयन गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ हेमाजी होइन।
हजुर, त्यो हामीलाई यहाँको जनतालाई हामीलाई खासै थाहा छैन कि यो यस्तो राज्यले यस्तो गरिदिन्छ, वृक्षारोपण गरिदिन्छ, स्वास्थ्य बिमा सबै सुविधाहरू गरिदिन्छ भन्ने हामीलाई थाहा छैन।
हो, अब उहाँहरू कोठामा गएर मेयर साहब अब बोलाउनुहुन्छ दुई चारजनालाई, उहाँ कोठामा बैठक गर्नुहुन्छ त अनि कहाँबाट जनताले बुझ्छन्?
त्यही भएर यहाँको विरोध पनि त्यही हो। उहाँको गल्ती चाहिँ हामीसँग प्रत्यक्ष आएर इन्टरेक्सन गर्न सक्नु पऱ्यो नि। न अध्यक्ष आएको छ, न मेयर आएको छ, हामीसँग जनतालाई थाहै छैन। हामी सबैभन्दा नजिकको जनता हो त्यहाँ त्यो बन्ने जो छ नि हाम्रो डम्पिङ जोन भनेर भनिरहेको छ, त्यो बन्ने सबैभन्दा नजिकको जनता हो। हामीलाई त्यसको बारेमा थाहा हुनु पऱ्यो नि, त्यसको फाइदा बेफाइदा सबै थाहा हुनु पऱ्यो। त्यो मेयरले अनि अध्यक्षहरूले यहाँ एउटा यो कस्तो प्रोग्राम ल्याउनु पर्यो भनेपछि त्यो टुरमा गएर दुई चारजना गएर हुँदैन। हामीलाई त्यस्तो कुनै प्रोजेक्ट ल्याएर प्रोजेक्ट मार्फत देखाउने यो यस्तो हुन्छ, सबैजना त जान सक्दैन त्यहाँ, सबैको क्षमता पनि हुँदैन, तर भन्नाले कामले भ्याउँदैन, कोही आफ्नो कार्यव्यस्तता हुन्छ, त्यसले भ्याउँदैन।
Very good, very very हो,
त्यो चाहिँ यहाँ टोलमै आएर गर्न सक्नु पर्यो, यहाँ देखाउन सक्नु पर्यो, उहाँ गएर देखाएर उहाँको कुराहरूलाई यहाँ त्यो प्रोजेक्ट मार्फत देखाउन सक्नु पर्यो हामीलाई।
भेरी गुड हेमाजी, thank you so much. यहाँको विचार उहाँले सुन्दै हुनुहुन्छ, मलाई विश्वास छ। मेयर उपमेयरले सुन्दै हुनुहुन्छ, ध्यान दिएर सुनिदिनु होला। पुनः पनि आग्रह गरेँ, सुन्नु भएको छैन भने सुन्नेले सुनाइदिनु होला। म यति मात्रै आग्रह गर्छु। हेमाजीलाई म धन्यवाद दिन चाहन्छु। मैले टेलिफोन खुला गरेको छु जनताका लागि। वास्तवमै यो प्रोजेक्ट फ्रिज भयो भने धनगढीका लागि दुर्भाग्य हुनेछ। तसर्थ आज जनता जागरुक हुनुपर्ने बेला छ, मिडिया जागरुक हुनुपर्छ अब। र जुन अनुगमन भ्रमणका नाममा उहाँहरू जानुभएको छ, यो फलदायी बन्नुपर्छ। र खास गरी चाहिँ जुन क्षेत्र प्रभावित क्षेत्र छ त्यहाँका जनतालाई हामीले बुझाउन नसकेको कुरा त्यहाँका जनताले भन्दै हुनुहुन्छ। यथार्थ कुरा म तपाईँहरूलाई भन्दैछु। यतिखेर कोही जनता फेरि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
धानुक सर नमस्कार, म हिम्मत सिंह थापा तालनगरबाट।
यहाँको परिचय पाउँ सर। हिक्मतजी, जस्तो यो विवाद आयो, बजेट फ्रिज हुने सम्भावना बढेर गयो, एकातिर विरोध छ, अर्कोतिर भ्रमणमा जानुभएको छ, जनताले बुझ्या छैनन्, आम जनता धनगढीवासी सुतेर बसेका छ, मेयरकै मुख ताकेर बसेका छौँ हामी। गर्नुपर्ने के हो, के हुँदैछ, यत्रो बजेट फ्रिज हुँदैछ 3 अर्ब 18 करोड रुपियाँ सर।
यो के भयो भने सर, म अहिलेसम्म हजुरको कार्यक्रम सुन्दै थिएँ होइन, सबैको सुनेँ मैले।
हजुर
जुन अहिले अध्ययन टोली गयो नि सर, योभन्दा पनि मेन गर्नुपर्ने के थियो भनेपछि नगरपालिकाले यत्रो यो जम्बो टोली अध्ययनमा नलगेर अनि एक हप्ते 10 दिन जति दिन भए पनि कार्यक्रम त्यही रकमले यो 1 नम्बर 2 नम्बर वडाको सबै जनता भेला गरेर बोलाएर होइन, अनि त्यसमा एकजना जुन विज्ञ छ त्यसलाई तालिम दिन लगाएर सूचित उनीहरूलाई उ गर्ने हिसाबले यसबाट यो फाइदा छ, यो बेफाइदा भएपछि यसलाई हामी यसरी रिकभरी गर्छौँ होइन, सबै त्यो गरेर 1 नम्बर 2 नम्बर त्यही रकमले यहाँ पनि कार्यक्रम सञ्चालन गर्न सकिन्थ्यो नि होइन।
हजुर हजुर हजुर। आहा ओहो
अध्ययन भने के हुन्छ भने सर, जस्तै एकजना अध्ययनमा गएपछि उसले आएपछि के अध्ययन गर्यो त्यसको रिपोर्ट पेस गरेर 10 जनालाई सिकाउनु पर्ने हुन्छ कि अध्ययनको उद्देश्य। अब जस्तै हाम्रो जम्बो टोली गयो नि सर, त्यो आएर के रिपोर्ट लेखेर यहाँ हाम्रो अध्ययन कसलाई सूचित गर्ने हो?
मैले भने नि, यदि यो भ्रमण फलदायी बनेन भने दुर्भाग्य हुन्छ। 15 लाख रुपियाँ खर्च हुँदैछ, 50 जनाको भ्रमण टोली छ होइन, त्यहाँको जनतालाई थाहा छैन भनेर उहाँहरूले हिजो नै मलाई भन्नुभयो। मलाई बिहान अस्ति नै थाहा थियो, बिहान मात्रै उहाँहरूले झन् अझ जाने कुरा कन्फर्म गरिसकेपछि त यो विषयलाई आज बहसको विषय बनाइयो। अब धनगढीको जनता तात्नुपर्छ र त्यहाँको जनताले अघि पनि भन्दै हुन्थ्यो, हेमाजीले, अर्को हाम्रो सरले पनि, एरजीले भन्दै हुन्थ्यो, फाइदा बेफाइदा सबै हामीलाई भनिदियो भने जनता कन्भिन्स हुन्छ होला हामीलाई, मलाई लाग्छ, किनभने जनता त्यति अबुझ छैन। हेर्नुहोस् अब।
हजुर, मैले भने नि सर, त्यही अध्ययन टोली त्यहाँ नगएर यहीँ हप्ता दिनको 10 दिनको कार्यक्रम यहीँ राखिदिएपछि जम्मै जनता थाहा हुन्थ्यो नि उनीहरूलाई, यो फाइदा छ यो बेफाइदा छ, उनीहरू बुझ्थे नि होइन। अब त्यो गए 40-50 जना लग्यो, उनीहरूले भने अब यो अल्पमतमा तिनीहरू पऱ्यो भनेर त्यो कार्यक्रम लागु हुँदैन होइन। जनतालाई बुझाउन सक्नु पऱ्यो नि, यो फाइदा छ यो फाइदा
होइन, हेर्नु राम्रो हो, तर त्यसको कार्यान्वयन होस्, हामी चाहन्छौँ हेर्नु राम्रो हो, हेर्नु राम्रो हो, किनभने नहेरिकन अन्धभक्त भएर गर्नुभन्दा हेरेर गर्नु राम्रो हिम्मतजी, होइन?
पऱ्यो। अब विरोध गर्नेहरूले पनि त्यतिकै विरोधकै लागि विरोध गरे आउनु भन्ने त अब यो त विकासको काममा त प्रशासन लागेर पनि त काम गर्नु,
होइन, अलिकति चाहिँ कमजोर चाहिँ नगरपालिका पनि देखिएको छ, अलिकति डन्डा पनि भनौँ न, कमसेकम यो स्ट्रिक्टली जानुपर्छ जस्तो मलाई लाग्छ कि प्रहरी प्रशासन समन्वय नै भएन, किनभने काम गर्नु छ भने त, भिजन छ भने त गर्नु पर्यो, यदि सक्दैन सरकारी जमिनमा पनि काम गर्न सक्दैन भने त राजीनामा दिएर घर बस्यो भइहाल्यो नि।
हजुर विकासको काम हो भनेर त प्रशासन लगाएर पनि त गर्नु पऱ्यो नि सर होइन।
हो नि, हो। अब हिम्मतजी, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अर्को जनतासँग कुराकानी गर्छु। 091 410 216 लाइनमा यहाँहरूलाई मैले कुराकानीका लागि टेलिफोन खुला गरेको छु। 091 410 216 लाइनमा फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर तातो बहसमा।
नमस्ते हजुर, म सुर्खेतदेखि लक्ष्मण पौडेल बोलेको।
ओहो, सुर्खेतबाट हामीलाई लक्ष्मणजी फेरि फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। के छ सुर्खेततिरको खबर?
सुर्खेततिर ठिकठाक नै छ भन्नुपर्छ, चिसो भइरहेको छ।
ल, यहाँको विचार राखौँ। आज हामी ल्यान्डफिल साइटको विषयमा कुराकानी गर्दैछौँ। धनगढीमा 3 अर्ब 18 करोडको बजेट अब फ्रिज हुने सम्भावना बढेर गएको छ। यहाँको जनता सुत्नु भएको छ, सुर्खेतको जनता उठिसक्नुभयो। यहाँले के भन्नुहुन्छ लक्ष्मणजी?
मलाई चाहिँ त्यो जुन 3 अर्ब 18 करोडको जुन बजेट आएको छ त्यो बजेटलाई चाहिँ सदुपयोग गर्नुपर्छ। त्यहाँको जनताहरूले चाहिँ मेन चाहिँ प्रब्लम के देखियो भने त्यहाँ चाहिँ प्रशासन नै कडा नभएको चाहिँ प्रशासनले पहिला चाहिँ जनताहरूसँग बसेर अहिले हेमाजीले भन्दै हुनुहुन्थ्यो यो चाहिँ हामी जनताहरूले फाइदा बेफाइदा कुराहरू बुझिरहेका छैनौँ, अनि चाहिँ जनताहरूलाई नबुझाउने अनि आफै स्ट्रिक्टली रूपमा चाहिँ आफ्ना दुई चारजना कार्यकर्ताहरूलाई चाहिँ लगेर भ्रमण जानु त्यति फलदायी जस्तो मलाई लाग्दैन होइन।
लक्ष्मणजी,
त्यस कारणले गर्दा चाहिँ उहाँहरू जानुभएको छ, भ्रमण गर्नुपर्छ। भ्रमणबाट आएर चाहिँ उहाँहरूले त्यहाँ देखेका कुराहरूलाई प्रोजेक्ट मार्फत चाहिँ देखाइदिएर चाहिँ एकदम राम्रो गरेर त्यहाँ जनताहरूले विकास चाहन्छन्, जनताहरू विकासप्रति एकदम विकासको अनुभूति गर्न चाहन्छन्।
भेरी गुड।
त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ यो ल्यान्डफिल एकदम राम्रो प्रोजेक्ट हो, त्यहाँको जनताहरू पनि कन्भिन्स हुन्छन्। त्यस कारणले गर्दा प्रशासनले एकदम स्ट्रिक्टली रूपमा चाहिँ गर्नुपर्छ, जनताले बुझाउन सक्ने क्यापासिटी चाहिँ मेयर साहबमा पनि हुनुपर्छ मलाई जस्तो लाग्छ।
अब तपाईँ सुर्खेतीवासी हुनुहुन्छ, धनगढीवासीलाई यहाँको आग्रह के छ? उहाँहरू त सुतेर बस्नु भएको छ, हेर्नुहोस्।
म धनगढीवासीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू त्यत्रो बजेट आएको छ, त्यो बजेटलाई चाहिँ एकदम सदुपयोग गर्नुहोस्। त्यो बजेटबाट चाहिँ आफूले चाहिँ त्यो भनेको तपाईँहरूको लागि एउटा इन्कम दिने एउटा माध्यम हो। तपाईँहरूको चाहिँ धेरै धनकुटातिर पनि त्यस्तो प्रोग्राम भइरहेछ होइन। तपाईँहरू एउटा नबुझेर भने अब चाहिँ तपाईँहरू बुझ्नुहोस्, तपाईँ जागरुक हुनुहोस् र उठ्नुहोस् र आफ्नो एउटा प्रदेशको विकास गर्नको लागि एकदम तयार भएर चाहिँ आफ्नो प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा स्थापित गर्नको लागि त्यो ल्यान्डफिलले पनि एकदम सहयोग गर्ने भएकाले चाहिँ यहाँहरूलाई म उठ्नको लागि अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much Laxmanji, बडो महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। सुर्खेतबाट लक्ष्मणजी हुनुहुन्थ्यो। कार्यक्रमको अन्त्य अन्त्यमा छु, मैले फेरि टेलिफोनमा कसै एक दुईजनालाई फेरि लिउँ कि लिउँ लागिरहेको छ, फेरि कोही आइसक्नु भएको छ, उहाँहरूलाई म कार्यक्रममा फेरि welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नवराज सर नमस्कार। हजुर
आहा मोहनजी, के छ खबर यहाँको?
एकदम ठिक छ, आराम छु र हजुरलाई पनि आराम चाहन्छु।
अब धनगढीको बजेट फ्रिज हुँदैछ, हेर्नुहोस् 3 अर्ब रुपियाँ बजेट फ्रिज हुँदैछ, उहाँहरू भ्रमणमा जानु भएको छ, एकातिर चाहिँ अर्को टोली विरोधमा छ। अब धनगढीवासी सुतेर बस्नु भएको छ, सुर्खेतको जनता जागरुक हुनु भनेर उहाँहरू टेलिफोनमा भन्दै हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ भने यहाँलाई राम्रोसँग थाहा भइसकेको छ लक्ष्मणजीले, होइन? अब यहाँले के भन्नुहुन्छ?
हजुर सर एकदम कार्यक्रम मैले सुने र मभन्दा पछाडिका साथीले राखेको विचार पनि असाध्यै राम्रो छ।
यहाँले के भन्नु?
वास्तवमा भन्ने हो भने सर हामी विकास भएनौँ, हाम्रो विकासै गरेका छैनन्, हाम्रा नेताहरूले केही कामै गरेका छैनन् भन्ने एउटा आरोपित शब्द हरेक बेला साँझ बिहान चियाको पसलदेखि गाउँ टोलसम्म प्रयोग गर्छौँ। तर विकासका विरोधी हामी आम जनता नै हौँ भन्ने यहाँनिर लागेको छ मलाई।
आहा,
किनभने विकास हाम्रो टोल समाजमा आउनुभन्दा पहिला नै हामीबाट विरोधका लागि विरोध मात्रै हुन्छ।
very good.
विकास भनेको सबैको लागि महत्त्व र यसबाट के लाभ हुन्छ भन्ने कुरा हामीमा जनचेतनाको अलिकति अभाव भयो जस्तो मैले बुझेको छु। अर्कोतिर यो प्रदूषण रहितको ल्यान्डफिल साइट कसरी बन्छ र कुन आधारमा बन्छ भनेर जनचेतना स्तरको जनताका निमित्त जनजागरण अभियान नै चालु गर्नुपर्ने हुन्छ र यसलाई जनतालाई बुझाएर सबैको चित्त पनि बुझाउन सकिँदैन सर। हरेक मान्छे एउटा घरमा परिवारमा 4 जना सदस्य छन् भने कस्तो प्रकारको खाना खाने भन्दा यस्तो किसिमको खाना अर्काले भन्छ अर्कोले भन्छ, यो त जमात हो, जनता हो, टोल हो, त्यहाँभित्र सबैका कुराहरू सबैका चित्तहरू बुझाउन सकिन्न र नगरपालिकाले आफ्नो स्ट्यान्ड लिने र कानुन बमोजिम मापदण्ड पुर्याएर ल्यान्डफिल साइट बनाउनु पर्छ। र यदि यो 3 अरब 18 करोडको बजेट फ्रिज भयो भने यो सुदूरपश्चिमको उपमहानगरपालिका धनगढीका लागि योभन्दा दुर्भाग्य केही हुने छैन र हामी जनताको लागि योभन्दा दुःखद केही पनि हुने छैन भन्ने मैले बुझेको छु sir।
Thank you so much Mohanji, आफ्नो विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु। वास्तवमा यसको नमुना आफ्नै किसिमको छ। हेर्नुहोस्, ल्यान्डफिल साइट पहिलो प्राथमिकतामा एडिबीले राखेको छ, होइन? तपाईँहरू सबैलाई थाहा छ, सडक फराकिलो हुनेछ, ल्यान्ड सडक पेटी हुनेछ, होइन? त्यसपछि तपाईँ साइकल लाइन हुनेछ, नमुना हुँदैछ। हेर्नुहोस्, फेरि ढल निकास हुन्छ, डुबान नहोस् भनेर कति राम्रो हुँदैछ। यसका लागि हामीले सकारात्मक सोच राखौँ। अन्त्यमा कोही जनता हुनुहुन्छ आजका लागि, उहाँलाई म कार्यक्रममा welcome गर्छु। हेलो,
सर नमस्ते,
नमस्ते, यहाँलाई स्वागत छ सर तातो बहसमा, यहाँको परिचय पाउँ सर।
म विमल साउद भन्ने मान्छे बोले सर, धनगढीबाट।
विमलजी, यत्रो कुराकानी हामीले गऱ्यौँ, अब यहाँको विचार पनि म सुनौ, के भन्नुहुन्छ यहाँले? एकातिर भ्रमणमा जानुभएको छ, एकातिर विरोधमा, आम जनता डिभाइड छ, नगरपालिका मुख दर्शक छ, यहाँले के भन्नुहुन्छ आम जनतालाई? अब
ए म यो कुरामा के भन्छु भने सर, यो 3 करोड अरे 3 अरब
18 करोड।
यो अब के त भने यो एउटा एक प्रकारको डिस्पोजल गर्ने एक प्रकारको कारखाना जस्तै हो।
ओहो।
कतिपय कुराहरूमा के छ भने हाम्रो जो धनगढी।